प्राय हामी ती मानिसहरूको यादमा कैद हुन्छौँ जसले हामीलाई आफ्नो जिन्दगीबाट पहिले नै निकालेका हुन्छन्। हामीले आफ्नो खुसीको साँचो ती मानिसलाई दिएका हुन्छौँ जसले हामीलाई एकदमै धेरै पीडा दिएका हुन्छन्। एक समयको कुरा हो, रातिको 2 बजेको थियो। आर्यन झ्यालको छेउमा उभिएर सहरका बत्तीहरू हेरिरहेको थियो। सबै बत्तीहरू बलेको भएर सहर उज्यालो देखिन्थ्यो, तर आर्यनको जीवनमा उज्यालो थिएन। ऊ निकै चिन्तामा डुबेर निराश थियो, किनभने आज उसको 5 वर्षको प्रेमको सम्बन्ध एउटा वाक्यमा सकिएको थियो। अब हामी एउटै बाटोमा हिँड्न सक्दैनौँ। उसले मैले के गल्ती गरेँ, म किन उसको लायक भइन भन्दै आफूलाई दोष दिइरहेको थियो। उसले आफ्नो सबै काम छोड्यो, साथीहरूबाट टाढा भयो र एकान्तमा बसेर निराश हुँदै दिनहरू बिताउँदै थियो। तर एक दिन उसले पुराना पुस्तक मिलाउँदै गर्दा the art of moving on पुस्तक उसको हातमा पर्यो। उसले त्यो पुस्तक पढ्यो। उसले माया टुट्नु हार होइन, यो त आफैलाई भेट्ने सुनौलो अवसर हो भनेर बुझ्यो। उसले आफ्नो पीडालाई दबाउन छोडेर आँसुलाई बग्न दियो। केही समयपछि ऊ त्यो पीडाबाट मुक्त भएर जीवनमा धेरै अगाडि बढ्यो। तपाईँले पनि जसलाई आफ्नो संसार मानेर हृदयदेखि प्रेम गर्नुभएको छ वा कसैसँग इमोसनल अट्याचमेन्टमा हुनुहुन्छ, तर अचानक उनीहरू तपाईँबाट टाढा हुँदा तपाईँलाई पीडा भएको होला। तपाईँलाई लाग्छ कि उनीहरू बिना सास फेर्न गाह्रो छ, तर सत्य यो हो कि उनीहरूको अभावले नै तपाईँलाई फेरि बाँच्न सिकाउँछ। आजको यो भिडियोमा हामीले अनुराग पलले लेखेको the art of moving on पुस्तकको समरीलाई प्रस्तुत गर्नेछौँ, जसले तपाईँलाई कसरी विगतको पीडाबाट बाहिर निस्कने, कसरी आफ्नो पीडालाई शक्तिमा बदल्ने र कसरी आफ्नो पहिचान र आत्मविश्वासलाई पुनः प्राप्त गर्ने भनेर सिकाउनेछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1, मुटुको पीडालाई बुझ्नुहोस्। मुटु फुट्दा आवाज त आउँदैन, तर त्यसको पीडाले तपाईँलाई जिन्दगीभर पछ्याइरहन्छ। मुटु टुट्नु केवल सम्बन्ध छुट्नु होइन, यो त तपाईँको भावनात्मक अट्याचमेन्ट हो र अपेक्षाहरूको पीडा हो। जब हाम्रो मन, भावना वा जीवनमा कुनै पीडा वा धोका आउँछ, तब हामी आफूलाई र संसारलाई पहिलाको जस्तो स्पष्ट र समान रूपमा हेर्न सक्दैनौँ। मानिसले आफ्नो पहिचान र खुसी अरूसँग तुलना गरेर पीडा महसुस गर्नु स्वाभाविक कुरा हो। साइकोलोजी अनुसार मस्तिष्कले मानसिक पीडालाई पनि शारीरिक पीडा जसरी अनुभव गर्छ। एकपटक राहुलको एकदमै मिल्ने साथी अर्जुन थिए। उनीहरू सानैदेखि एउटै कक्षामा पढ्ने, मिलेर खाने र सँगै खेल्दै ठुला भएका थिए। उनीहरूले आफ्नो जीवनको सबै दुःख सुख बाँड्दै आएका थिए। उनीहरूको मित्रता यति गहिरो थियो कि दुवैले एकअर्कालाई ज्यान दिन पर्यो भने पनि तयार हुन्थे। राहुलले अर्जुनसँगको मित्रता जीवनभर रहन्छ भनेर सोचेका थिए, तर समय बित्दै जाँदा साना साना असमझदारी, नबोलिएका शब्द र फरक प्राथमिकताले गर्दा उनीहरूको मित्रतामा दूरी आयो। यो केवल मित्रताको अन्त्य थिएन, यो हार्ट ब्रेक थियो। राहुलले हार्ट ब्रेक प्रेम गुमाउँदा मात्र होइन, साँचो साथी टाढा हुँदा पनि हुन्छ भनेर बुझे। उनलाई सुरुमा पीडा भयो, पुराना यादहरूले सताएर मन भारी भयो, तर उनले हार मानेनन्। उनले त्यो पीडालाई राम्रोसँग बुझे र नयाँ सुरुवात गर्न थाले। तपाईँको जीवनमा पनि यस्तो पीडा आएको होला। तपाईँ त्यो पीडामा डुब्नुको सट्टा त्यसलाई बुझ्ने गर्नुहोस्। जसरी तपाईँ हातमा ढुङ्गा बोकेर डुङ्गा चढ्न सक्नुहुन्न, त्यसरी नै तपाईँ पुरानो दुःख र पीडा बोकेर वर्तमान जीवनमा अगाडि बढ्न सक्नुहुन्न। तपाईँको पीडा तपाईँको कमजोरी होइन, यो त तपाईँले प्रेम गरेको प्रमाण हो। याद राख्नुहोस्, केही सम्बन्धले तपाईँलाई जीवनभर साथ दिन्छन्, तर केही सम्बन्धले तपाईँलाई जीवनको गहिरो पाठ सिकाएर चुपचाप बिदा हुन्छन्। यसलाई बुझ्नु नै पीडालाई बुझ्नु हो। नम्बर 2, पीडालाई शक्तिमा बदल्नुहोस्। धेरै मानिसहरू जीवनमा आउने पीडाहरूमा डुब्छन्, तर केही मानिसले त्यही पीडालाई सिँढी बनाएर शिखरमा चढेका हुन्छन्। पीडा केवल दुःख होइन, यो त तपाईँलाई बलियो बनाउने शक्ति हो। यदि तपाईँ बलियो बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पीडालाई शक्तिमा बदल्नु आवश्यक छ। हिजोसम्म म एउटा प्रतिष्ठित कम्पनीको कर्मचारी थिएँ, जहाँ मैले 7 वर्षसम्म घन्टौँ पसिना बगाएर मेहनत गरेको थिएँ। तर आज एउटा सानो इमेल आयो जहाँ you are no longer needed लेखिएको थियो। त्यो क्षण मलाई मेरो संसार रोकिए जस्तो लाग्यो। म जागिर गएको पीडाले टुटेको थिएँ, तर केही समयपछि कम्पनीले केवल मलाई मेरो कुर्सीबाट निकालेको हो, मेरो क्षमता र सपनाबाट होइन भन्ने कुरा बुझेँ। जागिरले मलाई पालेको त थियो, तर कता कता मेरो सपनालाई मारिरहेको पनि थियो। कहिलेकाहीँ ब्रह्माण्डले हामीलाई एउटा सानो कुनाबाट बाहिर निकाल्नको लागि ठुलो धक्का दिएको हुन्छ। जसले मलाई हिजोसम्म महिनाको तलबमा बाँधेको थियो, आज त्यही बन्धन तोड्दा म उड्नको लागि स्वतन्त्र भएको छु। पीडाले तपाईँलाई एउटा लिमिट्सबाट अघि बढ्न दिँदैन, तर जब तपाईँ त्यो लिमिट्सलाई तोड्नुहुन्छ तब तपाईँ नयाँ क्षमता र साहसका साथ अघि बढ्न सक्नुहुन्छ। कोइलालाई हिरा बन्न असाध्यै धेरै दबाब चाहिन्छ। यदि तपाईँ अहिले पीडामा हुनुहुन्छ भने सम्झनुहोस्, तपाईँको हिरा बन्ने प्रक्रिया सुरु भइसकेको छ। याद राख्नुहोस्, एउटा ढोका बन्द हुनुको अर्थ बाटो सकिनु होइन, बरु अर्को राम्रो बाटो खोज्ने अवसर हो। यदि तपाईँ आज जबलेस हुनुहुन्छ वा कुनै ठुलो असफलता भोग्दै हुनुहुन्छ भने नआत्तिनुहोस्। तपाईँको मूल्य कुनै कम्पनीको आइडी कार्डले नभएर तपाईँको मेहनत र साहसले तोकेको हुन्छ। आजको यो पीडालाई शक्ति बनाउनुहोस्, किनकि संसारमा सबभन्दा ठुलो कमब्याक त्यही मानिसले गर्छ जसले सब थोक गुमाएर पनि हिम्मत गुमाएको हुँदैन। तपाईँले आजको पीडालाई आफ्नो शक्तिमा बदलेर भोलिको साम्राज्य खडा गर्नुहोस्, जहाँ तपाईँ कसैको अगाडि जागिर माग्ने होइन, बरु सयौँलाई जागिर दिने हैसियतमा पुग्नुहुनेछ। नम्बर 3, स्वीकार्यता र नवीकरणलाई अँगाल्नुहोस्। जीवन एउटा यात्रा हो। कहिलेकाहीँ हामीले सही बाटो भेट्नको लागि गलत मानिसले दिएको पीडालाई स्वीकार गरी छोड्नु आवश्यक छ। प्राय हामी ती चिजहरू समातेर बस्छौँ जसले हामीलाई दुःख दिइरहेका हुन्छन्, यो सोचेर कि त्यसलाई छोड्नु हार हो। साइकोलोजी अनुसार लेटिङ गो हार होइन, यो त आफ्नो भविष्यको लागि ठाउँ खाली गर्नु हो। स्वीकार्यता भनेको परिस्थितिदेखि हार मान्नु होइन, यो त तपाईँले परिवर्तन गर्न नसकिने यथार्थलाई शान्त मनले स्वीकार गरी आफ्नो शक्तिलाई सिर्जनामा लगाउनु हो। जब तपाईँ आफ्नो विगतको चोट र वर्तमानका कमी कमजोरीलाई स्वीकार गर्नुहुन्छ तब मात्र तपाईँको भित्री नवीकरण सुरु हुन्छ। जसरी एउटा चराले पुरानो गुण छोडेर मात्र नयाँ उडान भर्न सक्छ, त्यसरी नै हामीले पनि पुरानो पीडा र डरलाई त्यागेर मात्र नयाँ व्यक्तित्वको निर्माण गर्न सक्छौँ। परिवर्तन संसारको नियम हो। यो कष्टकर हुन सक्छ, तर यो नै नयाँ सुरुवातको लागि एउटा अवसर हो। तपाईँले हिजो जे भयो त्यसलाई बदल्न सक्नुहुन्न, तर आज जे स्वीकार्नुहुन्छ त्यसले नै तपाईँको भविष्य अवश्य बदल्नेछ। आजैबाट आफ्ना कमी कमजोरी र भोगाईलाई स्वीकार गर्नुहोस् र एउटा नयाँ उज्यालो र ऊर्जावान जीवनको सुरुवात गर्नुहोस्, किनकि नवीकरणको यात्रा स्वीकार्यताबाट सुरु हुन्छ। तपाईँले के नियन्त्रण गर्न सक्नुहुन्छ र केलाई सक्नुहुन्न त्यसलाई बुझ्नुहोस्। जुन कुरा तपाईँको नियन्त्रणमा छैन त्यसलाई प्रेमपूर्वक विदा गर्नुहोस्। तपाईँको पुनर्जागरण कुनै टाढाको गन्तव्य होइन, यो त तपाईँले अहिले नै गर्ने एउटा सानो निर्णय हो। तपाईँले हिजो जे भयो राम्रो भयो, अब जे हुन्छ त्यो पनि राम्रो हुन्छ भन्दै आफ्नो पीडालाई स्वीकार गर्नुहोस्, जसले गर्दा तपाईँको मन हलुका हुन्छ, सोच शान्त हुन्छ र त्यही क्षणबाट तपाईँले नयाँ सुरुवात गर्न सक्नुहुन्छ। जसरी रुखले पुराना पातहरू झारेर नयाँ पालुवा फेर्छ, त्यसरी नै मानिसले पनि पुराना दुःखलाई स्वीकार गरी नयाँ खुसीको खोज गर्नुपर्छ। Number 4, practical healing tools. जीवनले तपाईँलाई थकाएको हुन सक्छ, मानिसले तपाईँलाई निराश बनाएका हुन सक्छन्, तर आज तपाईँ यहाँ हुनु नै तपाईँको शक्ति हो। हिलिङ भनेको प्रेम वा गहिरो सम्बन्ध टुटेपछि उत्पन्न हुने मानसिक पीडा, एक्लोपना र निराशाबाट बिस्तारै बाहिर निस्केर पुनः सामान्य र खुसी जीवनमा फर्कने एक भावनात्मक प्रक्रिया हो। तपाईँले समयसँगै पीडा ठिक हुन्छ भनेर बस्नुभएको होला, तर समयले त तपाईँलाई पीडासँग बाँच्न सिकाउँछ। तपाईँ ठिक हुन त तपाईँ जहाँ टुक्रा टुक्रा हुनुभएको थियो त्यो ठाउँलाई छोड्नुपर्छ। बिछोडको पीडा एउटा यस्तो आगो हो जसले बाहिर त होइन तर भित्रभित्रै जिउँदो मानिसलाई खरानी बनाएको हुन्छ। तपाईँ त्यो पीडाबाट बाहिर निस्कनको लागि तपाईँले दैनिक साना साना कदमहरू चाल्नु आवश्यक छ। ती कदम चालेर कसरी पीडाबाट मुक्ति पाउने त? तरिका नम्बर 1, वर्तमान क्षणमा बाँच्नुहोस्। जब तपाईँको मस्तिष्क विगतको पीडामा हराउन खोज्छ तब तपाईँले लामो सास फेरेर आफूलाई वर्तमान क्षणमा ल्याउनुहोस्। आफ्नो मोबाइल फोनलाई बन्द गरेर आफूलाई मनपर्ने कार्य गर्नुहोस्, जसले तपाईँलाई वर्तमान क्षणमा खुसी हुन मद्दत गर्छ। नम्बर 2, डायरीलाई आफ्नो साथी बनाउनुहोस्। तपाईँले आफ्नो पीडालाई भित्र गुम्स्याएर राख्नुको सट्टा त्यसलाई कागजमा लेख्ने गर्नुहोस्। जब तपाईँले आफ्नो भावनालाई शब्दमा उतार्नुहुन्छ तब त्यो भावनाको शक्ति तपाईँमाथि कम हुन थाल्छ। नम्बर 3, भावनात्मक सीमाहरू बनाउनुहोस्। जो व्यक्तिले तपाईँलाई पीडा दिन्छ, तपाईँको मन दुखाउँछ, उसलाई आफ्नो जीवनबाट बाहिर निकाल्नुहोस्। जसले तपाईँको कदर गर्दैन उसलाई समय दिन बन्द गर्नुहोस्। आफूलाई मन नपरेको कुरामा नो भन्न सिक्नुहोस्। विगतको पीडालाई बिर्सेर आफ्नो आत्मसम्मानको रक्षा गर्नुहोस्। तपाईँको विगतले तपाईँलाई परिभाषित कहिल्यै पनि गर्दैन, तर तपाईँले आज लिएको निर्णयले तपाईँलाई परिभाषित गरेको हुन्छ। तपाईँले सबै कुरा तुरुन्त ठिक गर्नु पर्दैन। तपाईँले आज केवल सानो कदम चाल्नुहोस्, आफ्नो मनको आवाजलाई सुन्नुहोस् र आफूलाई दोष दिनुको सट्टा बुझ्न सुरु गर्नुहोस्। याद राख्नुहोस्, पीडा सधैँ रहँदैन।
पीडा त तपाईँले चालेको सानो कदमले गर्दा समयसँगै कम हुँदै जान्छ। पुस्तकको च्याप्टर नम्बर 5, आफ्नो पहिचानको पुनर्निर्माण गर्नुहोस्। कहिलेकाहीँ सबै कुरा टुटेपछि मात्र हामीले आफैलाई भेटेका हुन्छौँ। प्राय हामी सम्बन्धहरू टोड्दा, सपनाहरू चकनाचुर हुँदा र ऐनामा हेर्दा पनि आफूलाई चिन्न गाह्रो पर्दा हामीले आफ्नो पहिचान गुमाएको महसुस गरेका हुन्छौँ। तर सत्य हो कि पहिचान हराएको हुँदैन। तपाईँले आफ्नो पहिचान पुनर्निर्माण गर्न सक्नुहुन्छ। एकजना सन्दीप नाम गरेका व्यक्ति थिए। उनी सधैँ अरूको माध्यमबाट चिनिन्थे वा अरूले दिएको माया र साथबाट आफ्नो पहिचान बनाएका थिए। यसरी नै उनको जीवन चलिरहेको थियो। तर एक दिन उनीबाट ती सबै कुरा छुटे। उनी शून्य भए। उनीसँग अब न नाम थियो न पहिचान, केही पनि बाँकी थिएन। जब अरूले दिएको पहिचान टुट्यो तब मात्र उनको वास्तविक पहिचान सुरु भयो। सुरुवातमा उनी निराश भए, तर बिस्तारै उनले आफ्नो भावनालाई बुझे। शान्त भएर आफ्नो रुचिमा ध्यान दिन थाले। हरेक दिन सानो तर शक्तिशाली निर्णय लिए र उनी अगाडि बढे। केही वर्षपछि उनले आफ्नो छुट्टै पहिचान बनाए। यसपटक उनले बुझे कि कसैले सम्मान गरून् या नगरून्, कसैले मान दिउन् वा नदिउन्, आफ्नो पहिचान आफूले बुझ्नुपर्छ। पहिला जो मानिसले उनलाई अरूको माध्यमबाट चिन्थे, आज ती मानिसले उनलाई उनको नामबाट चिन्न थालेका छन्। तपाईँले पनि आफ्नो जीवनमा गुमाएका ती चिजलाई अब जोड्न बन्द गर्नुहोस्। बरु ती खाली ठाउँलाई नयाँ सपना र लक्ष्यले भर्नुहोस्। तपाईँले जे गुमाउनु भयो त्यो तपाईँको पहिचान होइन। तपाईँले सम्मान गुमाउनुहोस्, प्रेम गुमाउनुहोस् वा कोही व्यक्ति गुमाउनुहोस्, त्यो तपाईँको पहिचान होइन। तर तपाईँले जे पुनर्निर्माण गर्नुहुन्छ त्यसले नै तपाईँको पहिचान बनाउँछ। तपाईँको शक्ति तपाईँले पाएको सफलतामा नभएर तपाईँले सामना गरेको हरेक हारपछि फेरि उठ्न सक्ने साहसभित्र लुकेको हुन्छ। तपाईँको मूल्य अरूले तपाईँलाई कस्तो व्यवहार गर्छन् वा तपाईँको जीवनमा के बाँकी छ भन्ने कुराले निर्धारण गर्दैन। तपाईँको मूल्य त तपाईँको अस्तित्वमा हुन्छ। नम्बर 6, उज्यालो भविष्यको निर्माण गर्नुहोस्। कहिलेकाहीँ हामीलाई जीवन सकिए जस्तो लाग्छ, अवसर हराएर भविष्य अन्धकार भए जस्तो देखिन्छ। विगतको पीडा, गल्ती र असफलताले गर्दा हाम्रो मनमा डर र शङ्का भित्रिएको हुन्छ। तर सत्य हो कि त्यो अन्धकार सधैँ स्थायी हुँदैन। हरेक अन्त्य नयाँ सुरुवातको सङ्केत हो र हामीसँग हरेक दिन आफ्नो भविष्य आफै निर्माण गर्ने अवसर हुन्छ। एकपटक कल्पना गर्नुहोस् त, आजबाट ठ्याक्कै 10 वर्षपछिको तपाईँको जीवन कस्तो हुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? कस्तो महसुस गर्नुहुन्छ? तपाईँको वरिपरिको संसार कस्तो छ? तपाईँको परिवारको अवस्था के हुन्छ? के तपाईँ खुसी हुनुहुन्छ? आफ्नो जीवनदेखि सन्तुष्ट हुनुहुन्छ वा त्यति बेला पनि फेरि त्यही विगतको पीडा बोकेर हिँडिरहनुहुन्छ? तपाईँको जीवनका पानाहरू खाली छन् र ती पानामा के लेख्ने भन्ने निर्णय तपाईँको हातमा हुन्छ। तपाईँले विगतका गल्तीलाई दोष दिँदै बस्नुको सट्टा आजै ती गल्तीबाट सिकेर नयाँ भविष्यको यात्रा सुरु गर्नुहोस्। यात्राको सुरुवात असहज हुन सक्छ, परिवर्तनको बाटोमा डर हुन सक्छ, तर याद राख्नुहोस्, हरेक महान यात्राको सुरुवात एउटा सानो र साहसिक कदमबाट हुन्छ। तपाईँले आफूलाई कस्तो संसारमा देख्न चाहनुहुन्छ त्यसको स्पष्ट दृष्टिकोण बनाउनुहोस् र हरेक दिन मलाई सोध्नुहोस् कि मेरो भविष्यलाई उज्यालो बनाउनको लागि आज मैले के के कदम चाल्नुपर्छ हो, यही भनेर प्रश्न गर्नुहोस्। यही सानो प्रश्नले तपाईँको हरेक निर्णयलाई सही दिशा दिन्छ। त्यसैले आजैबाट पुरानो डर, रिस र शङ्कालाई त्याग्नुहोस्। नयाँ लक्ष्यहरू सेट गर्नुहोस्, आफैमा विश्वास राख्नुहोस्। तपाईँको सानो प्रयासले तपाईँको भविष्यमा ठूलो परिवर्तन ल्याउँछ। तपाईँ केवल आफ्नो भविष्यको सपना देख्ने व्यक्ति मात्र होइन, तपाईँ त त्यसको निर्माता पनि हुनुहुन्छ। आजै आफ्नो विगतको अन्धकारलाई पछाडि छोड्नुहोस् र उज्यालो भविष्यतर्फको आफ्नो यात्रा सुरु गर्नुहोस्। अगाडि बढ्नु भनेको कसैलाई बिर्सनु वा घृणा गर्नु होइन। यो त केवल यस्तो मौन निर्णय हो जहाँ तपाईँले आफ्नो शान्ति र खुसीको लागि विगतलाई विदा गर्नुहुन्छ। तपाईँले जसलाई गुमाउनुभयो त्यो त एउटा मानिस मात्र थियो, तर उसले त तपाईँ जस्तो निस्वार्थ माया गर्ने पुरै संसार गुमाएको हुन्छ। याद राख्नुहोस्, आकाशबाट एउटा तारा खस्दैमा ब्रह्माण्ड रोकिन्न र कसैले साथ छोड्दैमा तपाईँको भविष्य पनि सकिँदैन। त्यसैले जसले तपाईँको सम्मान गर्दैन वा जसले तपाईँलाई पीडा दिन्छ उसलाई आफ्नो जीवनबाट विदा गरेर अगाडि बढ्नुहोस्। अघि बढ्ने कला कुनै जादु होइन। यो त तपाईँ विगतको पीडा र भत्किएका सपनाबाट उठेर नयाँ सुरुवात गर्ने अवसर हो। त्यसैले आजै विगतको पीडालाई छोडिदिनुहोस्, आफैलाई रोज्नुहोस् र भोलिको उज्यालो भविष्यतर्फ निडर भएर कदम चाल्नुहोस्। आशा छ आजको यो भिडियोले तपाईँलाई विगतको पीडाबाट बाहिर निस्कनको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ।
तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।